जे होस् नेपाल आइडलको भन्दा चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई। सुदूरपश्चिमकै डेउडा भाका जस्तै भएको थियो, कमेडी जस्तै भएको थियो। अनि पछि कमेडी जस्तै भएर सायद मलाई फर्स्ट राउन्डबाट सिलेक्ट गरेको। यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खानालाई चाहिँदैन, हातमा रातो झोला। धेरै धेरै आयो, धेरैको म्यासेज आयो, फ्रेन्ड रिक्वेस्ट धेरै आयो।
कस्तो कस्तो मेसेज आउँथ्यो?
कुमार कटेल दाईसँग अनि हरिश निरौला दाईसँग हिजो भेट भइसकेको थियो। अब भद्रगोल टिममा हाम्रो टिममा खेल्नुपर्छ है भन्ने कुरा आएको थियो।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा को हुनुहुन्छ भनेर तपाईँले थाहा पाइसक्नु भएको छ हाम्रो हाइलाइट्सबाट। भनिन्छ स्टार बन्नको लागि ठुलै कुरा जित्नुपर्छ, ठुलै कुरा हुनुपर्छ भनेर, तर यतिखेर नेपाल आइडल नजितिकन स्टार हुनुभएको नरेशजी हाम्रो साथमा हुनुहुन्छ। यतिखेर आज कृष्ण अष्टमी पनि ब्याकग्राउन्ड म्युजिकहरू पनि सुन्न सक्नुहुन्छ, मन्दिर पनि देखिरहनु भएको छ। यतिखेर मन्दिर दर्शन गर्न आउने क्रममा नरेशजीलाई भेट भएको छ। हामी नरेशजीसँग रमाइलो कुराकानी गर्नेछौँ।
हजुर धन्यवाद दिदी।
स्टार हुनुभएको छ है?
खै त्यस्तै लाग्यो।
तपाईँले कहिलेदेखि थाहा पाउनुभयो म स्टार भएँ अथवा हुन्छ नि धेरै फ्यान फलोवर्स भइसक्यो तपाईँको होइन, नरेश नरेश नरेश, अहिले त तपाईँले एउटा स्ट्याटस हाल्नुभयो भने पनि कति धेरै लाइक कमेन्ट आउँछ।
हजुर आउँछ धेरै,
कस्तो फिलिङ्स हुँदो रहेछ नर्मल लाइफबाट एकैचोटि स्टार भन्दा?
एकदमै खुसी लाग्यो, एकदमै खुसी महसुस गरिरहेको छु।
फर्स्ट एक्सपिरियन्स बताइदिनु न।
एकदमै खुसी लाग्यो। सबभन्दा त अब कुनै न त तयारी न त केही, नेपाल आइडलमा जाँदाखेरि नेपाल आइडलले चाहिँ यहाँसम्म पुर्यायो, एकदमै खुसी लाग्यो।
त्यो नेपाल आइडलबाट बाहिरिँदाखेरि खल्लो लागेको कि लागेन?
त्यसै लागेको थियो, अब खल्लो नै लागेको थियो।
जित्छु भन्ने थियो तपाईँलाई?
नै त्यस्तो कुनै थिएन, त्यस्तो म तयारी बिना नै गएको थिएँ, हेर्नु भनेर गएको मान्छे हो।
कसरी संयोग मिल्यो?
हाम्रै कलेजमा भएको थियो, अनि कलेजको गेटबाट पाले दाइले चाहिँ भित्र जान दिनु भएन, फर्म भरेर मात्रै जानुपर्छ भन्नुभयो हेर्नलाई। अनि पछि गेटको पाले दाइले चाहिँ फर्म भरे
फर्म भर्न पैसा लाग्दो रहेछ कि रहेनछ?
नै त्यति लागेन, 10 रुपियाँ मात्र।
लाग्दैन थियो है? ए 10 रुपियाँमा तपाईँ नेपाल यतिखेर स्टार हुनुभएको छ।
त्यस्तै छ भनौँ।
त्यो फर्स्ट एक्सपिरियन्स बताउनु न, नेपाल आइडलमा पाले दाइले फर्म भर भनेपछि भरेको पल होइन, अनि भित्र कसरी सेलेक्सन दुईवटा राउन्ड सेलेक्ट भएर मात्रै त्यो चरणमा पुगिन्छ भनिन्छ।
हजुर हजुर,
के भनिएको थियो दुईवटा चरणमा तपाईँलाई के भनिएको थियो?
एउटा फर्स्ट राउन्डमा चाहिँ मैले त्यस्तो तयारी थिएन। राज सिग्देल दाइको गीत सुनेको थिएँ, ऊ जितेर गई या हारेर गई सुनिरहेको थिएँ, एकदमै मन पर्थ्यो त्यो गीत, अनि त्यही सुनिरहेको थिएँ। अनि त्यही गीत आएको थियो, त्यही गीत गाएको थियो। अनि सुदूरपश्चिमकै डेउडा भाका जस्तै भएको थियो, कमेडी जस्तै भएको थियो। अनि पछि कमेडी जस्तै भएर सायद मलाई फर्स्ट राउन्डबाट सिलेक्ट गरेको।
तपाईँलाई सिकाइएको थियो त्यहाँ केही कुराहरू?
नै केही सिकाएन।
तपाईँले कुटुमा कुटु पनि गाउनुभएको थियो अलिकति होइन, त्यहाँनिर पनि तपाईँले कुन फिल्म हेरे भन्दा ठ्याक्क कुटुमा कुटुको आर्टिस्टसँगै कुटुमा कुटु होइन 2 रुपियाँको कुरा लिनुभएको थियो, त्यो सिकाएको हो?
हजुर नै सिकाएको थिएन त्यो पनि आयो त्यस्तै कहाँबाट खै थाहा भएन।
कहाँबाट आयो? नरेश, तपाईँले मजाले हात, तपाईँको मेन कुरा चाहिँ सबैले नोटिस गरेको भनेको हात थियो है, अझै पनि गीत गाउँदा हात चल्छ हो?
हजुर नै अब चल्दैन जो त्यो चाहिँ अब पहिलोचोटि हो मान्छेमा, त्यसरी म त्योभन्दा अगाडि कुनै पनि ठाउँमा गएको थिएन। पहिलोचोटि जाँदाखेरि अब एकदमै डराएको थिएँ, भित्र जाँदाखेरि म आफै कहाँ छु भन्ने कुरा पनि आफैलाई थाहा थिएन। हजुर
त्यो हामी ऊ जितेर गई या हारेर गई सुन्छौँ।
नै अहिले सुनाउनु पर्दैन अब नै, अब मेरो चाहिँ आफ्नै गीत आउँदैछ, म चाहिँ आफ्नै गीत सुनाउँछु।
किन? तपाईँको गीत हामी सुन्छौँ। अब हाम्रो बादल दाई पनि हुनुहुन्छ होइन, बादल दाईको शब्दमा तपाईँले गीत निकाल्नु भएको छ, हिजो भर्खरै रेकर्ड गर्नुभएको छ है।
हजुर
आफै खेल्ने विचारमा हो?
आफै आफै
आफै हिरो बन्ने सपना के छ नरेशजीको?
त्यस्तो खासै केही छैन, अब के हुन्छ हेरौँ।
स्टेजमा गाउँदाखेरि धेरै डर थियो कि रेकर्डिङ स्टुडियोमा गाउँदा?
कुन स्टेजमा भन्नु खोजेको?
स्टेज नेपाल आइडलको जब स्टेजमा गाउनुभयो होइन, त्यसमा धेरै डर लागेको थियो कि हिजो अस्ति रेकर्ड गर्नुभयो नि गीत, त्यसमा डर लागेको थियो?
हजुर। नै नेपाल आइडलमा डर लागेको थियो, अब गीत रेकर्ड गर्दा एकदमै मजा आएको थियो।
मजा आएको थियो। कतिचोटि टेक लिनुभयो?
दुई तिनचोटि।
दुई तिनचोटि लिनुभयो।
हजुर।
त्यसपछि पर्फेक्ट गाएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
जे होस् नेपाल आइडलको भन्दा चाहिँ राम्रै छ जस्तो लाग्छ मलाई।
हुन्छ, रिलिज तपाईँले रिलिज नभइकन नगाएको गीत भए पनि अब राज दाईकै गीत त्यस्तो धेरै फ्यान, राज दाईले पनि हेर्नुहुन्छ, राज दाईले हेरिरहनु भएको छ भने ओहो मेरो कस्तो फ्यान भनेर।
यो घरमा बास पाइन्छ पाइँदैन, सुत्न देऊ खानालाई चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रे मान्छेको माया कस्तो होला, बास पाइन्छ पाइँदैन, सुत्न देऊ खानालाई चाहिँदैन, हातमा रातो झोला, हातमा रातो झोला, यति राम्रे मान्छेको माया कस्तो होला। हजुर यति नै।
अह, निकै नै मिठो गाउनु भएको छ, गम्भीर भएर पनि गाउनु भएको छ, धेरै चेन्जेस आएछ नेपाल आइडलले हो।
त्यसैले नै चेन्ज गराइदियो। हजुर।
अह, नरेशजीले यस्तो राम्रो गीत गाउनुभएको छ होइन, लभ स्टोरी गीत गाउनुभएको छ त्यस्तो के?
नै त्यस्तो केही छैन।
अह, भनेपछि तपाईँ स्टार भएपछि त पक्कै फ्रेन्ड रिक्वेस्टहरू मेसेजहरू त आयो होला, कस्तो कस्तो मेसेज आउँथ्यो?
धेरै धेरै आयो, धेरैको म्यासेज आयो, फ्रेन्ड रिक्वेस्ट धेरै आयो।
कति धेरै पेन्डिङमा छ भन्ने सुनेको थिएँ।
हजुर।
पेन्डिङमा के त्यो फ्रेन्ड रिक्वेस्टहरू धेरै छ भन्ने सुनेको थिएँ, कति जति छ?
धेरै छ, लगभग 1500-1600 जति छ।
अह, त्यो हुन्छ नि म्यासेज चाहिँ कस्तो खालको आउँछ, के भनेर आउँछ?
म्यासेज राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ, कतिपय साथीहरूबाट
अह, होइन त्यही पनि म्याक्सिमम् आउने मेसेज भनेको कस्तो हुन्छ?
राम्रै आउँछ।
जस्तै
जस्तै भनेको चाहिँ राम्रो गर्यो, जस्तो आफ्नो प्रतिभा देखायो जस्तो भयो भने त्यस्तै त्यस्तै आउँछ।
नर्सीको घरको स्थिति कस्तो छ, के छ?
घरको स्थिति चाहिँ एकदमै नाजुक छ भनौँ अहिले।
अह, पढ्दै हुनुहुन्थ्यो तपाईँ होइन, जब सब गर्नुहुन्छ?
हजुर। नै पढ्दै हो, अहिले कुनै जब छैन।
अह, घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ बुवा छन्, अनि दाइ छ, भाउजू छ, एउटा भाइ छ।
अब तपाईँको काँधमा पनि जिम्मेवारी होला होइन, के सोच्नु भएको छ भविष्यको प्लानिङ?
खै अहिलेसम्म त्यस्तो केही सोचेको छैन।
अह, जब सब सहयोग पाउनु भएको अपेक्षा कतिको छ?
अब के हुन्छ
गीत निकाल्न आउनु भएको छ होइन, खर्च त चाहियो।
अहिले खर्च चाहियो। अहिले चाहिँ बादल घिमिरे दाईको एकदमै सपोर्ट छ। उहाँले चाहिँ मलाई काठमाडौँ बोलाउनु भयो, भाइ तिमीलाई त्यो नेपाल आइडलले गराएर त्यो भाइरल गराएर चाहिँ अहिले नेगेटिभ रूपमा हेर्नु भएको छ। एउटा गीत रेकर्ड गरौँ अनि राम्रो नजरले हेर्छन् दर्शकहरूले भन्ने कुरा गर्नु, उहाँको एकदमै साथ छ, सपोर्ट छ, माया छ। बादल घिमिरे दाईलाई म अब सायद यो जन्ममा त के अर्को जन्ममा पनि भुल्न सक्दिनँ।
कति पढ्नु भएको छ अरे तपाईँले?
म अहिले 12 क्लासमा हो।
12 क्लासमा हुनुहुन्छ।
हजुर।
अह, के कमर्स लिएर पढ्नु भएको छ है?
हजुर।
अह, कमर्स लिएर पढेको मान्छेको लक्ष्य के छ?
अब
ब्याङ्कमा जागिर खाने छ कि गायक बन्ने छ अब?
त्यो त्यहीतिर छ, अब गायक बन्ने के हुन्छ कस्तो छ हेरौँ।
अह, होइन मनमा इच्छा त होला होइन, के अरूले भनेको भरमा दौडिरहनु भएको छ?
त्यही हो, अब गायक बन्ने नै इच्छा छ।
अह, गायक बन्ने इच्छा छ।
नेपाल आइडलले इच्छा गरायो, हौसला प्रदान गराइदियो।
अह, त्योभन्दा अगाडि कहिले गाउनु भएको थिएन?
नै त्योभन्दा अगाडि कुनै ठाउँमा पनि गएको थिएन।
हौसला बढिरहेछ, पढाइ पनि कन्टिन्यू छ होइन। धेरैजना नरेशको अवस्था होइन अलिक गम्भीर नै छ भनौँ न होइन, त्यस्तै छ।
त्यस्तै छ।
सहयोग गर्न चाहनुहुन्छ भने के भन्नुहुन्छ?
सहयोग गर्न चाहनुहुन्छ भने यदि मलाई सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगबाट म ठुलो काम पनि गर्न सक्छु, म धेरै ठुलो मान्छे पनि बन्न सक्छु, सानो सपोर्ट भयो भने तपाईँहरूको भन्ने कुरा छ।
नरेशमा हिरो बन्ने सोच चाहिँ कतिको छ?
नै केही छैन त्यस्तो,
फिल्मको अफर आयो भने खेल्नुहुन्छ?
नै त्यस्तो खेलिन्छ अफर आयो भने जस्तो जस्तो आयो नि।
अफर आयो भने खेल्नुहुन्छ। तपाईँ केही टेलिसिरियलहरूमा पनि देखिँदै हुनुहुन्छ, राइट?
हो, अनि भद्रगोलमा पनि खेल्दैछु।
अह
हिजो भद्रगोलको टिमहरूसँग पनि रमाइलो भेट भएको थियो।
अह
अनि झक्कड थापासँग म जस्तै दाइ उहाँसँग पनि रमाइलो कुराकानी भएको थियो हिजो।
अह, उहाँसँग तपाईँको नाम जोडेर आउँछ।
जोडेरै आउँछ।
कस्तो लाग्छ त्यो सुन्दा?
एकदमै रमाइलो लाग्छ।
मैले पनि झक्कडजीलाई सोधेको थिएँ, नरेशलाई चिन्नुहुन्छ? अँ चिन्छु, मलाई भेट्न मन लागिरहेछ भन्दै हुनुहुन्थ्यो।
हिजो भेट भइसक्यो। अनि भद्रगोलको टिमहरूलाई पनि कुमार कटेल दाईसँग अनि हरिश निरोला दाईसँग हिजो भेट भइसकेको थियो। अब भद्रगोल टिममा हाम्रो टिममा खेल्नुपर्छ भन्ने कुरा आएको थियो।
अब फिल्म पायो भने पनि को को चिन्नुहुन्छ फिल्म स्टारहरू?
फिल्म स्टारहरू चिन्छु धेरै धेरै, पुराना पुरानाहरू नयाँ नयाँहरू पनि चिन्छु।
जस्तै एक दुईजना हिरो हिरोइनको नाम।
जस्तै पल्सा, आसल शर्मा, प्रदीप खड्का, पूजा शर्मा, अनि पुरानो चाहिँ राजेश हमाल, विराज भट्ट र
सबभन्दा मनपर्ने तपाईँको हिरोइनको?
चाहिँ आँचल शर्मा।
आँचल शर्मा मनपर्छ।
हजुर,
पल अनि आँचल दुइटै मनपर्छ तपाईँलाई।
दुइटै मन
फिल्म गर्न पाउनुभयो र नायिका रोज्न पाउनुभयो भने कसलाई रोज्नुहुन्छ?
त्यही हो, पल्सा र आँचल शर्मालाई।
पल र आँचल दुवैलाई रोज्नुहुन्छ। एकदमै तपाईँको चाहिँ पल जस्तो बन्ने सपना छ।
नै त्यस्तो पनि सपना त छैन, अब हेरौँ कस्तो गराउँछ भाग्य।
एउटा गीत सुन्छौँ नरेशजी, तपाईँको यस्तो मिठो स्वर रहेछ, तपाईँले एकदम हुन्छ नि त्यो दोहोरी गीत गाउँदा त निकै नै मिठो गम्भीर पाराले गाउनुभयो थियो, निकै राम्रो सुनिएको थियो।
हजुर हजुर, एउटा
उतैको ठाडो भाकाहरू आउँछ, देउडा भाकाहरू?
नै खासै त्यस्तो सुनेको छैन एउटा गीत। हजुर,
स्टार भएको मान्छे धेरै प्रपोज आउँछ होला।
नै त्यस्तो आएन, कलेजको साथीहरू पर्पोज चाहिँ केही आएन। के पर्पोज, अब साथी हो, एकदमै घनिष्ठ साथी भइसक्यो, अब के पर्पोज आउँछ।
अनि फेसबुकमा चाहिँ
फेसबुकमा चाहिँ आउँछ धेरै, आउनु त अब
के भनेर आउँछ?
के भनेर आउला र अब।
के भन्छन् भन्नु न, लजाइरहनु भएको छ, पक्कै पनि तपाईँलाई धेरै प्रपोज आएको छ।
खासै आज आउनु त, तर मैले हेरेको छैन त्यसै।
कस्तो खालको केटी मनपर्छ हेर्दै नहेर्ने भनेपछि त?
नै कुनै कुनै पनि केटी मन पर्दैन आजभोलि।
बिहे गर्ने सोच्नु भएको छैन?
नै त्यस्तो कुनै
कहिले गर्नुहुन्छ त बिहे?
नै बिहे गर्दैन म।
आमा बाले के बुहारीले भन्नुभएको छैन?
नै त्यस्तो कुनै नै बिहे नगर्ने।
बिहे नै नगर्ने जिन्दगीभर होइन होला। अब हिरो बन्दै हुनुहुन्छ, गायक बन्दै हुनुहुन्छ होइन, अब झन् तपाईँलाई धेरैले वाच गर्ने छन् होइन। जसरी हेरेको थिएँ नरेश त अर्कै रहेछ भन्ने पनि तपाईँले त आफ्नो छवि देखाउँदै हुनुहुन्छ होइन।
हजुर,
अनि त्यसमा पनि धेरै फ्यान फलोवर्स, त्यहाँमाथि केटीहरू त धेरै पछि लाग्छन् होला।
खै
अस्ति नै भन्नुभएको थियो त्यो च्यात्तेको प्यान्ट लगाएको केटीहरू मन पर्दैन भनेर,
त्यो त रमाइलोको लागि, रमाइलो।
रमाइलोको लागि भन्नुभएको थियो।
हजुर,
तपाईँ सँगै गीत गाउनलाई एउटा गायिका चुज गर्नु पर्यो भने कसलाई चुज गर्नुहुन्छ?
अब त्यो त कुनै सोचेको छैन।
कोही सोच्नु भएको छैन मनपर्ने गायिका?
मनपर्ने गायिका कुन भनौँ, अहिले ठ्याक्कै नामै आउँदा छैन।
गायक?
गायक चाहिँ राज सिग्देल दाइ एकदम मनपर्ने कि
राज सिग्देल दाई एकदमै धेरै मनपर्छ, त्यो हुनाले राज सिग्देल दाईलाई भेट्नुभयो?
नै। उहाँ चाहिँ अहिले विदेश हुनुहुन्छ। अस्ति कुरा भएको थियो बादल दाईसँग, ल ल म नरेशलाई नेपालमा आएर भेट्छु भन्ने कुरा भएको थियो।
काठमाडौँ फर्स्ट टाइम आउनुभयो?
फर्स्ट टाइम हो।
कस्तो लाग्यो काठमाडौँ?
एकदमै रमाइलो छ यहाँको सहर।
धनगढी र यहाँ के डिफ्रेन्ट पाउनुभयो?
धेरै फरक छ धनगढी र यहाँभन्दा।
के के फरक जस्तै?
यहाँ चाहिँ एकदमै घना बस्ती छ, अब रमाइलो छ ठाउँ। उता पनि रमाइलो छ धनगढी सहरको, एकदमै धनगढी सहरको एकदमै माया छ झन् त, यहाँ पनि त्यस्तै लाग्यो, एकदमै रमाइलो ठाउँ छ।
यो काठमाडौँ आएर कहाँ कहाँ घुम्नुभयो?
काठमाडौँ आयो पशुपतिनाथतिर घुम्यो, अनि खासै त्यति घुमिएन, एकदमै अहिले व्यस्त छु।
व्यस्त हुनुहुन्छ।
हजुर
यो व्यस्तताको बावजुद पनि तपाईँ धेरै ठाउँ जानुभएको छ होइन, कता कता पुग्नुभयो, पशुपति घुम्नुभयो, धेरै कलाकारहरू भेट्नुभयो।
हजुर,
अझै भेट्न मन लागेको कलाकार चाहिँ को हो?
अझै सबैलाई भेट्ने इच्छा छ झन् त।
त्यही पनि एक दुईजनाको नाम लिनुपर्दा?
त्यही पनि एकचोटि चाहिँ कसलाई भेट्ने भन्ने,
आँचल, पूजा होला।
अब उनीहरू त कहाँ छन्, कहाँ भेटिँदैन, मलाई कहाँ भेट्छन्।
कसलाई भेट्न चाहनुहुन्छ भन्नु त?
अब जोसँग भेट भयो भेट्न चाहन्छु सबैलाई।
होइन, त्यही पनि भन्नु न, हिरोइनको नाम लिनु न। हुन्छ नि तपाईँलाई भेट्न मन लागेको, अघि भन्दै हुन्थ्यो आँचल धेरै मनपर्छ भनेर होइन,
आँचल दिदीलाई नै भेट्ने।
आँचल दिदीलाई भेट्न चाहनुहुन्छ, दिदी भन्नुहुन्छ।
हजुर, दिदी भन्छ अनि के भन्नु।
मनपर्ने खानामा?
हजुर, त्यही हो रोटी।
खानामा मनपर्ने रोटी मनपर्छ।
हजुर
काठमाडौँ आएर नखाएको चिज चाहिँ, चाहेको चिज चाहिँ के हो?
हजुर,
काठमाडौँ आएर उता धनगढीमा नखाएको अनि चाहेको चिज हुन्छ नि खानेकुरा।
खै के के खायो, के के खायो, यहाँ त मलाई त नाम पनि थाहा छैन, के के धेरै खाएँ। बादल दाइले के दिनुभयो के दिनुभयो नामै थाहा छैन।
बादल दाइले जे दिनुभयो सबै गामगुम खाइदिनु भयो। पिज्जा मोमो के नाम भन्नुभएको थिएन उहाँले?
पिज्जा खाएको थिएँ, पहिलोचोटि खाएको थिएँ बादल दाइसँग।
पिज्जा म पहिलोचोटि मिठो लाग्यो तपाईँलाई?
मिठो थियो,
फेरि खाउँ खाउँ लागेको, चाखौँ चाखौँ लागेको चिज चाहिँ के थियो?
अरू केही थिएन त्यस्तो।
केही पनि थिएन।
त्यो नामै पनि थाहा हुन्न मलाई, के के हुन्छ, खाना पनि यस्तो हुन्छ उस्तो हुन्छ, के हुन्छ के हुन्छ थाहै हुन्न।
यहाँको मान्छे देखेर, केटीहरू देखेर कस्तो लाग्यो?
ए ठिक।
धनगढीमा त यस्तो थिएनन् होला।
धनगढीको केटीहरू यताको केटीहरूमा धेरै फरक छ।
कस्तो जस्तै?
उता चाहिँ अलि गाउँघरकोतिर सिम्पल हुन्छ, यता त अब त्यस्तै हुन्छ नि, हिरो स्टाइलमा हिरोइन स्टाइलमा हिँड्दा
मन पऱ्यो चाहिँ काठमाडौँको कि धनगढीको?
अब एउटै हो, बराबर आफ्नो स्थानमा।
एकदम डिप्लोमेटिक कुरा गर्नुहुँदो रहेछ है। अब गीत चाहिँ तपाईँहरू कहिलेसम्म निकाल्ने, म्युजिक भिडियोको के सोच छ?
अब 4-5 दिनभित्र रिलिज हुन्छ।
4-5 दिनभित्र। शब्द बादल दाईको छ,
बादल दाईको शब्द छ, एकदमै मिठो छ, एकदमै रमाइलो गीत छ।
सङ्गीत कसको छ?
सायद मैले पनि राम्रै गाएको छु जस्तो लाग्छ।
सिङ्गल गाउनु भएको छ हो?
सिङ्गल गाउनु भएको छ।
कस्तो लभ एरिया छ कि अरू नै छ? कस्तो खालको गीत छ?
हजुर,
स्याड सङ छ कि रोमान्टिक छ कि डान्सिङ छ कि?
रोमान्टिक पनि छ, हल्का हल्का डान्सिङ पनि छ, एकदमै रमाइलो, अहिलेको जमाना अनुसारको ठिक्क मिलेको छ।
ठिक्क मिलेको छ।
हजुर,
कतिको आश छ तपाईँलाई त्यो गीतबाट?
सायद त्यो गीत चाहिँ बाहिर आयो भने धेरै धेरै धेरैले मन पराउनु हुनेछ भन्ने मलाई पूर्ण आशा छ।
नेपाल आइडलले जुन हाइप दिएको छ यो गीतले त्यो अझ माथि लान्छ, तपाईँको विश्वास छ?
सायद पक्कै लिएला भन्ने मलाई आशा छ।
यो गीतमा पनि आफै खेल्ने हो?
आफै खेलिन्छ।
के भन्न चाहन्छ लास्टमा दर्शकलाई तपाईँ रिक्वेस्ट कसरी गर्न चाहन्छ गीत हेर्नको लागि होइन, तपाईँको करियरलाई अगाडि बढाउनको लागि र सँगसँगै तपाईँको आर्थिक अवस्था पनि अलिकति कमजोर भएको हुनाले सहयोग कसरी माग्नुहुन्छ?
हजुर, अब चाहिँ एउटा मेरो नयाँ गीत आउँदैछ। यो गीत चाहिँ दर्शकहरूले सायद हेरेर एकदमै मन पराइदिनु हुनेछ भन्ने आशा छ मलाई। अनि त्यो गीतलाई चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको सानो सहयोगले म भविष्यमा ठुलो काम पनि गर्न सक्छु। तपाईँहरूको दर्शकहरूको माया पाइराखौँ, साथ सपोर्ट, अनि बादल घिमिरे दाईको साथ सपोर्ट चाहिँ धेरै ठुलो सपोर्ट गर्नुभएको छ, धेरै धेरै नै माया गर्नुहुन्छ मलाई। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
अहिले उहाँसँगै हुनुहुन्छ तपाईँ?
उहाँसँगै बस्छु, उहाँसँगै खाने हिँड्ने डुल्ने,
हरेक खर्च उहाँले नै गरिदिइरहनु भएको छ है?
हरेक खर्च छ अहिले। दाईको ठुलो हात छ। म केही गर्छु जस्तो लाग्छ दाईसँग बस्यो भने।
अब तपाईँ काठमाडौँ नै बस्नुहुन्छ कि जानुहुन्छ उतै?
नै अब म जाने हो त्यो गीत भिडियो खेलेर म चाहिँ धनगढी जाने हो। धनगढी गएर अनि पढाइतिर पनि जोइन गर्छु, कलेज जोइन गर्छु।
फेरि पढाइलाई कन्टिन्यू दिनुहुन्छ। हस्, तपाईँलाई धेरै धेरै शुभकामना।
हजुर धन्यवाद। हजुरलाई पनि मेरो मनको कुराहरू राख्न पायो, धेरै धेरै धन्यवाद हजुरलाई पनि।